News Nepal, a complete package of news.
नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि एउटा समाचार लिएर म आइसकेको छु। कोरोना नियन्त्रणका लागि पूर्वराजा ज्ञानेन्द्रले दिए 2 करोड। पूर्वराजा ज्ञानेन्द्र शाहले नेपाल सरकारले स्थापना गरेको कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 2 करोड रुपियाँ जम्मा गराएका छन्। पूर्वराजा ज्ञानेन्द्रले हिमानी ट्रस्ट मार्फत कोषमा 2 करोड रुपियाँ जम्मा गराएका ट्रस्टकी सदस्य सचिव रेशमा राणाले जानकारी दिइन्। हिमानी ट्रस्ट मार्फत पूर्वराजा ज्ञानेन्द्रले आफू र परिवारको तर्फबाट सहयोग गरेको पनि राणाले बताइन्। पूर्वराजा ज्ञानेन्द्रले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै कोरोना भाइरसको सङ्क्रमणको जोखिम न्यूनीकरण तथा राहत र उद्धारका लागि सरकारी र गैर सरकारी पक्षबाट भएको कामको समेत प्रशंसा गरेका छन्। साथै अहिले लकडाउन बाध्यात्मक अनिवार्यता भएको उल्लेख गर्दै सबैले आफ्नो ठाउँबाट र क्षमताबाट पहल गरेमा कोरोना महामारी रोक्न सकिने पनि उल्लेख गरेका छन्। त्यस्तै उनले कोरोना महामारीको सङ्कटमा खटिने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत तथा नेपाली सञ्चार माध्यमहरूलाई पनि धन्यवाद ज्ञापन गरेका छन्। पूर्वराजा ज्ञानेन्द्रले गरेको यो सहयोग एकदमै स्वागत योग्य छ। यो काम एकदमै सबैलाई राम्रो लागेको छ। हाम्रा देशका नेताहरूले गर्नुपर्ने काम पूर्वराजा ज्ञानेन्द्र वीर विक्रम शाहले गरेर देखाएका छन्। तपाईहरुलाई उहाँले गरेको काम कस्तो लाग्यो कृपया आफ्नो अमूल्य सुझाव आफ्नो तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन नबिर्सिनुहोला र यस्तै यस्तै ताजा ताजा नयाँ नयाँ समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। Keep on watching News Nepal. Thank you.
News Nepal, a complete package of news.